हामी चाहिँ छौँ अहिले डेल्टाको अगाडि, म र राहुल भाइ। अनएक्सपेक्टेड जोर्नी हो। राहुल भाइले मलाई हिजो भर्खरै फोन गरेर चाहिँ दाइ म आउँदैछु भन्यो। त्यसपछि ल त नि कहाँ जान्छस् त नि भनेर चाहिँ आज मैले यहाँ यस्तो ठाउँमा घुमाउन लिएर आउँदैछु। मेरो पनि फर the first time हो म आएको यो ठाउँमा चाहिँ। Never been here before. Wow, this school. यो चाहिँ पुरै पुरै फ्लोट हो, यो घरहरू चाहिँ पुरै फ्लोट हो। चाहिँ प्राइड पनि रहेछ। Look at this. सबको घरमा डुङ्गा छ यार। भेरी ब्युटिफुल फ्लावर्स गाइज। कति धेरै फ्लावर्स हो कि, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा डिफ्रेन्ट टाइप्सको फ्लावर्सहरू पाँचवटा छवटा छ। मलाई चाहिँ अमेजिङ लाग्यो यो ठाउँ चाहिँ। You love it?
Yes.
Rahul भाइलाई पनि मजा आयो अरे। राहुल भाइ खास टोरोन्टो बसेर आएको हो, I mean sorry Toronto बसेर आएको हो। अनि फिफाको गेमको लागि पोर्चुगलको गेम हेर्न भनेर आएको। Very upset, he is very upset. 1-0ले हारेर। Oh, what I just spot. Anyway, अनि बिचरा हारेर दाइ फ्रेस हुन जान पर्यो भनेर भन्न थाल्यो। त्यसपछि ल त नि भनेर हामी अहिले यो ठाउँमा छौँ। मेक्सिको आए जस्तो फिल भयो मलाई चाहिँ यो चाहिँ। Very cool place. Epic life, peaceful.
This way.
हामीलाई अहिले पनि चित्त बुझेन। फेरि हामी चौथो स्टोरबाट बाहिर निक्लिसकेको छौँ। हँ?
यहाँ चाहिँ छ होला। ए, यहाँ पनि।
ल अर्को मुस क्रसमा आयौँ हामी। अब यो क्लोथिङ्स हो जस्तो देखिरहेको छु मैले हेरेको। गिफ्ट सप पनि भनेको क्या, त्यही पनि छिरौँ न हामी। कुल छ यो चाहिँ है। हामीलाई चाहिएको चाहिँ क्लिपवाला हो होइन। जे देखे नि मनपर्छ कि फेरि हेरेको केटा। यस्ता यस्तो देखेपछि नि मन परिहाल्छ। यस्तै स्टोर खोलिदिनु पर्छ कि मैले नेपालमा एउटा, के भन्छ पब्लिक। मैले लास्टै कुल, एकदम कुल, अहिलेसम्म मैले नदेखेको कुरा देखेँ यो डिस्प्लेवाला।
गुलेली पनि
नानी मलाई यो हालेर ट्राई गर्न दिएको थियो।
यो चाहिँ होला।
गुलेली यहाँ रहेछ, विदेशमा पनि गुलेली, यहाँ पनि रहेछ गुलेली। अमेजिङ अमेजिङ। यो ठाउँ चाहिँ मलाई अति नै दामी लाग्यो, किनभने यस्तो कार्भिङ गरेको ठाउँहरू चाहिँ यहाँ चाहिँ। अनि यस्तो इपिक इपिक कुराहरू पनि रहेछ यहाँ चाहिँ वालमा टाँस्नको लागि। अमेजिङ। राहुल भाइले सपिङ गर्दैछ। छैन केटा, तैँले खोजे जस्तो त यार। फाइनल्ली हामीले चाहिँ सक्सेसफुल भयौँ राहुल भाइले यस्तो किन्नलाई। राहुल भाइ पनि सपोर्टिङ प्राइड, सपोर्ट प्राइड। ल खुसी भइस् लास्टमा पाएर एउटा सेटिस्फाई भइस् र भइस्?
ठिकै छ। अब राम्रो देख्यो भने चाहिँ भेजा हुन्छ।
ल, अब चाहिँ हामी कुनै पनि स्टोर घुमिँदैन होला जहाँसम्म मलाई लाग्छ। अब त्यही पनि आँखाले झ्याप्पा खाने कुनै भइहाल्यो भने चाहिँ अनि चेकिङ गरौँ।
यहाँ हेर्नु न एकचोटि घडी।
ल, के भन्यो? घडी हेर्ने कुरा भयो। फाइनली फेरि हामी छौँ वाचमा।
I used to think the glow was makeup, something I had to earn, but it's water in the morning and letting my body learn. It's clean skin, soft light, it's rest that shows in my eyes. It's how I hold my shoulders when I stop living rushed. I don't chase it, I make space for it. I come back to myself. That's a woman's glow, not loud, but you can feel it. That's a
सँग हाम्रो थर्ड स्टोर हो यो चाहिँ।
I'm calm, it gets realer. That's a woman's glow. When I take my time, it's a light I don't chase. It's a light.